पहिला र अहिलेमा केही त फरक छ हैन, पहिलाको अनुपातमा। तर पनि जति हुनुपर्ने त्यति हुन सकिरहेको छैन। जस्तो हुनुपर्ने अब स्थानीय सरकारले पनि यसलाई राम्रो एउटा चाहिँ पहल कदमी लिएको अवस्था देखिँदैन। अब माथि पनि त्यही अनुसारको एउटा चाहिँ निर्देशन हुनुपर्यो। सबै कुराहरू मिल्दाखेरि त नहुने कुरो हुँदैन, हुन्छ नै, तर त्यो खालको अवस्था छैन यहाँ।
सरकारले नि हेरिदिनु पर्यो, हामीहरूले नि हेर्नु पर्यो, सबैले हेर्नु पर्यो, सबैको हो नि, सबैले हेर्नु पर्यो। धन्यवाद।
पुरा दायित्व त हामीहरूको पनि हो नि। हामीहरूले नै यो बागमतीलाई सफा राख्न सक्यौँ भने हाम्रो पुस्तामा होइन, हाम्रो पछि आउने भावी पुस्तालाई पनि यसले केही राम्रो गर्छ होला नि त, त्यही होइन।
तपाईँको यो दुर्गन्धी रहित वातावरण भइरहेछ होइन, यसलाई यहाँको स्थानीयवासीले यसलाई फोहोर गर्नु भएन, ढल यसमा मिसाउनु भएन, यसलाई बागमती संरक्षण गर्नु पऱ्यो क्या सबै मिलेर। यसमा त अब सरकारको पनि पहिला भूमिका हुनु पऱ्यो, मेन त सरकार हो होइन, सरकारले गर्नु पऱ्यो, त्यसपछि भनेको यहाँ स्थानीय जनताले पनि गर्नु पऱ्यो। यसमा चाहिँ मेन चाहिँ सरकारकै हुनु पऱ्यो क्या, सरकारले नै गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। त्यसपछि अरूले पनि हामी जनताले पनि गर्छौँ।
बागमतीलाई सरसफाइ गर्ने अभियानहरू त कार्यान्वयन गर्नु त पर्ने हो नि, तर खोइ त कसैको छैन यहाँ। जति पनि आउँछन् नेताहरू आउँछन्, उठ्छन् अनि घुम्छन् डुल्छन्, अनि त्यहाँबाट यसलाई सभ्यता गर्छौँ भन्ने अनि बास।